भारतको पन्जाब राज्य अन्तर्गत मोहालीमा करोडौंको ठगी गर्ने एक नेपाली महिला सहित एक नेपाली युवकलाई पक्राउ गरिएको छ। यो समाचार धेरैले सेयर गरेर भारतबाट वैदेशिक रोजगारीको नाममा हुने ठगी प्रकरण रोकथाममा सहयोग गर्नुहोला। जानकारीका अनुसार सोझा साझा नेपाली नागरिकहरूलाई क्यानाडा पठाउने बहानामा नक्कली कागजात बनाई करोडौंको ठगी गर्ने एक महिला र झण्डै 52 लाखको ठगी गर्ने नेपाली युवकलाई बुधबार पक्राउ गरिएको हो। मुख्य अभियुक्त महिलालाई भारतको पन्जाब राज्य अन्तर्गत रोपडबाट पक्राउ गरिएको छ। हाल उनलाई मोहालीको बेलोङ्गी थानामा राखी 2 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। उक्त ठग महिलाको वास्तविक नाम अनिता विश्वकर्मा रहेको भए पनि उनले आफूलाई अलिसा कार्की भनेर चिनाउँदै लामो समयदेखि ठगी गर्दै आएकी थिइन्। प्रारम्भिक जानकारीका अनुसार उनले करिब 2 करोड रुपियाँभन्दा बढी ठगी गरेको खुल्न आएको छ। यस ठगी प्रकरणमा नेपाल बारा जिल्ला निवासी उमेश लामिछानेलाई समेत विगत 2 वर्षदेखि धोका दिई लुकेर बसेको र नक्कली वर्क पर्मिट बनाएर करिब 52 लाख रुपियाँ ठगी गरेको पुष्टि भएको छ। उक्त समूहसँग सम्बन्धित Best Travel Agency TDI Centre Sector 118 मोहालीको संलग्नता रहेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यस प्रकरणमा संलग्न अन्य व्यक्तिहरू समेत फरार अवस्थामा रहेको बुझिएको छ। कयौं नेपाली पीडितहरूको उजुरी आएपछि समाजसेवी एवं अधिवक्ता ललिता पोखरेलको विशेष पहल, स्थानीय अधिवक्ता टोली तथा पन्जाब पुलिसको संयुक्त प्रयासबाट यो पक्राउ सम्भव भएको हो। अधिवक्ता ललिता पोखरेलले यो ठगीमा पक्राउ परेका नेपाली महिला र पुरुषहरूलाई कडा कानुनी कारबाहीको दायरामा ल्याउन र केसलाई अझै मजबुत बनाउन अन्य पीडितहरूलाई पनि सम्पर्कमा आउन आग्रह गर्नुभएको छ। अधिवक्ता ललिता पोखरेलले पछिल्लो समय चण्डीगढ मोहालीबाट वैदेशिक रोजगारीमा पठाउने नाममा हुने ठगीको रोकथामका लागि विशेष पहल गर्दै आउनुभएको छ। केही समय अघि मात्रै अधिवक्ता ललिता पोखरेलको नेतृत्वमा दलालहरूले लाखौं रकमसहित जफत गरेका 33वटा नेपाली पासपोर्ट छुटाएर पीडितहरूलाई हस्तान्तरण गर्नुभएको थियो। उहाँले चण्डीगढ लगायत पन्जाबबाट कुनै पनि नेपालीलाई विदेश पठाउने काम नहुने भन्दै यस्ता दलालको प्रलोभनमा नपर्न र विदेश पठाउने नाममा नक्कली कागजात, झुटा आश्वासन र ठूलो रकम माग्ने व्यक्ति वा संस्थाबाट सजग रहन आग्रह गर्दै आउनुभएको छ। यो समाचार सबैमा सेयर गरेर अरू नेपालीहरूलाई यस्ता ठगीबाट जोगाउन सहयोग गर्नुहोला।